विक्रम सम्वत 1997 सालमा जिल्ला अस्पतालका रूपमा 17 शय्याबाट सुरु भएको सेती अञ्चल 2040 सालमा 50 शय्यामा स्तर उन्नति हुँदै सेती अञ्चल अस्पतालका रूपमा विकास भएको हो। सुदूरपश्चिमकै रेफरल अस्पतालका रूपमा सेती अञ्चल अस्पतालको स्थापना भए पनि प्रविधि र सेवा सुविधा विकास नहुँदा बिरामीहरूले निकै सास्ती भोग्नुपर्ने अवस्था थियो। आकस्मिक सेवा लिनका लागि समेत लामो समय कुर्नुपर्ने, दक्ष चिकित्सक र मेसिनरी सामग्री नहुँदा अन्य निजी अस्पतालबाट महँगो सेवा लिनुपर्ने, सरसफाई लगायतका कुरा अस्तव्यस्त देखिन्थ्यो। पछिल्लो समय सेती प्रादेशिक अस्पताल स्तर उन्नति हुँदै गएको छ। हाल भौतिक संरचना निर्माण कार्यसँगै सेवा विस्तारमा समेत सहज रूपमा विस्तार गरिएको सेवाग्राहीहरूले महसुस गरेका छन्। अस्पताल क्षेत्र वरपरको सरसफाईदेखि सेवा लिन समेत निकै सुधार भएको सेवाग्राही धनबहादुर खड्काले बताउनुभयो।
पहिलाभन्दा त अहिले चाहिँ धेरै सुधार रहेछ होइन। अहिले अलिकति सरसफाइमा पनि सुधार, पालोहरू पनि धेरै नपर्खिनु पर्ने, इभन टिकटिङ काट्ने बेलामा अथवा बिल पे गर्ने बेलामा पनि धेरै सजिलो रहेछ। पहिलाभन्दा एकदम भिडभाड पनि कम छ, सरसफाइतिर पनि एकदमै राम्रो जस्तो लाग्यो। म धेरै पछि आएको यता र धेरै राम्रो छ पहिलाभन्दा। छिटै पालो पनि छिटै पाइँदो रहेछ जस्तो लाग्यो मलाई।
50 शय्याबाट सुरु भएको अस्पताल सेवा हाल 125 शय्या पुर्याइएको छ। त्यसैगरी अस्पतालको भिडभाड कम गर्न र अस्पताल क्षेत्रभित्र विभिन्न चोरीका घटनाहरू हुन थालेपछि त्यसलाई नियन्त्रण गर्न कुरुवा कार्डको व्यवस्था गरिएको छ, जसले गर्दा एक बिरामीसँग एक कुरुवा रहने भएकाले अस्पतालमा भिडभाड कम हुनुका साथै वार्डमा कुरुवा बस्न समेत सहज भएको सेवाग्राहीहरू बताउँछन्।
यो चाहिँ एकदमै राम्रो छ, किनभने त्यहाँ धेरै बिरामी पनि घुइँचो लागिरहेको छ होइन। एउटा बिरामी एउटा कुरुवा भन्ने आएको छ। भिड भडाका नहोस् र रोग विभिन्न किसिमका रोगहरू पनि भिड्न आएको व्यक्तिहरूलाई नलागोस् भन्ने हिसाबले यहाँको समितिले चाहिँ यो एउटा बिरामी एउटा कुरुवा भन्ने यो कार्ड चाहिँ दिएको छ। यो कार्ड बिना प्रवेश गर्न पाइँदैन भनेर कति भिड्नेहरूलाई चाहिँ बाहिर निस्काइराखेको छ।
हाल अस्पताल क्षेत्रमा औषधि खरिद गर्दा वा विशेषज्ञ चिकित्सक भेट्न टोकन प्रणालीको व्यवस्था गरिएको छ। अस्पतालले आकस्मिकदेखि सबै सेवाहरूमा शय्या विस्तार गरिएको छ। अस्पतालको प्रशासनिक व्यवस्थालाई समेत नियमन गरिएको जनाइएको छ। प्रादेशिक अस्पतालले हाल सिटी स्क्यान सेवा, एमआरआई सेवा, डायलाइसिस सेवा, आइसियु सेवा सुचारू गरिरहेको छ। साथै टिकट काउन्टर र फार्मेसी काउन्टरको संख्यामा पनि विस्तार गरिएको सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाहले जानकारी दिनुभयो।
सबै कुराहरूमा भनौँ न, सेवादेखि लिएर सबै कुराहरूमा, प्रशासनिक सुधारदेखि लिएर सबै कुरामा हामीले उल्लेखनीय कामहरू पनि गरेका छौँ। जस्तै अहिले महत्त्वपूर्ण चाहिँ विशेषज्ञ सेवाहरूमा जस्तै ठुला ठुला चाहिँ सेवाहरू पनि हामीले चाहिँ प्रवाह गरिरहेका छौँ। जस्तै अहिले सिटी स्क्यान चाहिँ सुचारू भइरहेको छ, एमआरआई सुचारू भइरहेको छ, डायलिसिस सुचारू भइरहेको छ, आइसियु सुचारू भइरहेको छ। पहिले चाहिँ थोरै थियो आइसियु पनि 5 बेड मात्रै थियो, अहिले 15 बेडमा छ। डायलिसिस 2 बेड थियो, अहिले 17 बेडमा 20 बेडमा छ। त्यसै गरिकन हामीले फार्मेसीलाई चाहिँ सानो थियो, ठुलो विस्तार गरेका छौँ। अहिले 6वटा काउन्टर बनाएका छौँ अनि काउन्टरलाई विस्तार गरेका छौँ। त्यसपछि चाहिँ ल्याबलाई विस्तार गरेका छौँ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ शवगृहलाई बनाएका छौँ। त्यसपछि चाहिँ त्यो चाहिँ हाम्रो ओपिडी चाहिँ नयाँ चाहिँ हामीले सुरु गरेका छौँ। त्यसपछि चाहिँ हरेक डिपार्टहरूलाई हामीले व्यवस्थित गरेका छौँ। सरसफाइदेखि लिएर इमर्जेन्सीलाई बनाएका छौँ, अब्जर्भेसन वार्ड बनाएका छौँ, इएचएस वार्ड बनाएका छौँ, सर्जिकल वार्डलाई नयाँ बनाएका छौँ। धेरै चाहिँ रेनोभेसनहरू गरेर धेरै चाहिँ हामीले खानेपानीको व्यवस्थापन गरेका छौँ, टोयलेटको व्यवस्थापन गरेका छौँ।
अस्पतालले प्रविधि मैत्री सेवा विस्तारमा क्युआर सेवाबाट सुझाव सङ्कलन गर्ने समेत व्यवस्था गरेको छ। अस्पताल परिसरभित्र कुनै जोखिमपूर्ण अवस्था आएमा 25वटा वार्डहरूमा एकैपटक सूचना सम्प्रेषण हुने प्रविधिको सुचारू गरिएको अध्यक्ष शाहले जानकारी दिनुभयो।
प्रविधि मैत्री पनि अस्पताललाई बनाएका छौँ। अहिले अडियो सेन्ट्रलाइज अडियो सिस्टम होइन पनि हामीले बनाएका छौँ। एक ठाउँमा बोलेपछि सबै वार्डमा सूचना प्रवाह हुने होइन, साइरन सिस्टम बज्ने, कुनै यहाँ चाहिँ डिजास्टर भयो, कुनै समस्या भयो भने सम्पूर्ण वार्डमा चाहिँ एकैसाथ सूचना जाने, 25 वार्ड वार्डमा चाहिँ यसरी चाहिँ सूचना डिपार्टमेन्टमा चाहिँ सूचना जाने प्रणालीको पनि हामी विकास गरेका छौँ। यो क्युआरबाट सुझाव सङ्कलन पनि हामीले गरेका छौँ।
सेती प्रादेशिक अस्पतालमा हाल विशेषज्ञ चिकित्सकहरूको समेत कमी नरहेको जनाइएको छ। 8वटा अर्थोपेडिक चिकित्सक, त्यस्तै प्रसुति विशेषज्ञ, बालरोग विशेषज्ञ, प्रत्येक डिपार्टमा न्युरोलोजिस्ट, सर्जन लगायत चिकित्सक रहेको हुँदा सेवा दिन सहज भएको जनाइएको छ। सुदूरपश्चिमकै मुख्य केन्द्रबिन्दुमा रहेको सेती प्रादेशिक अस्पतालको स्तर उन्नतिले यहाँका सेवाग्राहीहरूले सर्वसुलभ सेवा लिन पाएका छन्। आगामी दिनहरूमा समेत अस्पताललाई विकास गर्न जोड दिने अस्पताल व्यवस्थापन समितिको मुख्य लक्ष्य रहेको छ।